परम्पराहरूलाई सम्मान गर्ने, एकअर्काप्रति सद्भाव प्रकट गर्ने एउटा असाध्यै राम्रो परम्परा अगाडि बढ्दै आएको छ। मेरो विचारमा यस खालको संस्कार विश्वका धेरै देशमा कमै देख्न पाइन्छ। नेपाल नै त्यस्तो देश हो। अहिले क्रमशः सबै जात जाति, भाषा भाषी, सांस्कृतिक समुदाय सबैका चाडपर्वहरूलाई सबैले सम्मान गर्ने, सबैले मनाउने, आपसमा शुभकामना आदान प्रदान गर्ने एउटा असाध्यै राम्रो परम्परा नेपालमा रहिआएको छ। यस खालका राजनैतिक पार्टीहरूले, राष्ट्रिय राजनीतिमा प्रमुख भूमिका खेल्ने पार्टीहरूले राख्ने कार्यक्रमले त्यो ऐतिहासिक संस्कृतिलाई, परम्परालाई, त्यो जातीय र भाषिक विविधताभित्रको एकतालाई सुदृढ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र खेल्दै जानेछ भन्ने विश्वास हामीले लिएका छौँ। अहिले हामी जस्तो बेलामा यो चियापान र शुभकामना आदान प्रदान गर्दैछौँ, 2076 सालमा नेपालको इतिहासमा असाध्यै महत्त्वपूर्ण कालखण्डमा यी कार्यक्रमहरू आयोजित भएका छन्। यसै पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिसकेपछि संविधान सभाबाट त्यसपछि बडो लोकतान्त्रिक तरिकाले, शान्तिपूर्ण तरिकाले तिनै तहको निर्वाचन सम्पन्न गरेर एउटा राजनैतिक रूपले नयाँ परिस्थिति र वातावरण बन्यो र हामीले यसलाई नेपालमा झन्डै 7 दशक लामो सङ्घर्ष, क्रान्ति, आन्दोलनका विविध रूपहरू, विभिन्न वर्ग समुदायका आन्दोलनहरूको समुच्चयको रूपमा, ती सबैको कुल योगफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। हामीले नेपालमा केही यस्ता कृतिमानहरू कायम गरेका छौँ जसमा हामीले गर्व गर्न सक्दछौँ। हामीले युद्धलाई शान्तिमा बडो सकारात्मक ढङ्गले राजनैतिक सुझबुझको साथ राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यमा आधारित भएर हामी शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ, राजनैतिक समझदारीहरू गऱ्यौँ, संयुक्त रूपले सङ्घर्ष र आन्दोलनलाई अगाडि बढायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म आयौँ। एउटा नयाँ युगतिर विकासको र समृद्धिको, समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने एउटा नयाँ राजनैतिक विश्वासको वातावरण बन्दैछ। यो भ्रमण धेरै आयामहरू छन्, तर यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष राष्ट्रपति सी जिनपिङ भारतमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक दिन छलफल गरेर अनि फेरि नेपालमा आएर
यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस चाडको शुभकामना आदान प्रदानको कार्यक्रमको अवसरमा हार्दिक बधाई एवं धेरै धेरै शुभकामना भन्न चाहन्छु। सिंहै पार्टीको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा, पार्टी कार्यकर्ता साथीहरूमा र अरू तमाम दाजुभाइ दिदीबहिनीहरूमा 2076 सालको बडा दसैँ तिहार, नयाँ वर्ष नेपाल सम्बतको छठ, लोसार, उँधौली उँभौली अनेक हाम्रा सबै चाडहरूको सन्दर्भमा हार्दिक शुभकामना भन्न खोजेको। त्यही दोहोऱ्याइरहनु परेन।
हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। यी विविधताहरूका बावजुद अत्यन्तै अस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ। तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन। विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए, तर उहिलेदेखि, आज मात्रै होइन, हजारौँ वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक छिमेक सम्बन्ध, नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन, कानुन बलियो थिएन, जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन्, त्यस बेला हाम्रा चाडबाडहरूले, हाम्रा सांस्कृतिक परम्पराहरूले, हाम्रा प्रचलनहरूले, हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बीचमा एकता, सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राखेको थियो। मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु, दसैँको चाड ठुलासँग आशीर्वाद लिनै पर्ने, सानाहरूलाई आशीर्वाद दिनै पर्ने, शुभकामनाको आदान प्रदान हुनै पर्ने, छुट्टी लिएर टाढाबाट पनि विदेशमा भएको पनि देशभित्र फर्किनै पर्ने, जागिरमा भएकालाई घर जान र आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन, सानाहरूलाई आशीर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने। अझ यसमा कतिपय ठाउँमा 6 दिनसम्म टिको लगाउन पाइने, ठुलाको आशीर्वाद टिकाको दिन मात्रै होइन पूर्णिमासम्म लिन पाइने। कतिपय ठाउँमा एक दिनको मात्रै चलन छ, कतिपय ठाउँमा 6 दिनसम्म चल्छ। यस प्रकारको यो चाड विदेशबाट टाढा टाढादेखि विदेशमा जानेहरू पनि फर्केर आउने यस प्रकारको यो चाड। कहिले कहिले कटुता छ भने पनि त्यो कटुता अन्त्य गर्ने, कटुता कायम नरहने। कहिले कहिले दाजुभाइका बीचमा अलिक कटुतापूर्ण सम्बन्ध भएको हुन्छ, तर दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेका हुन्छन्, अब तेरो घरमा पाइलो पनि टेक्दैन भन्छ। तर तीज आएपछि दाजुभाइ बोलाउन आएन भने धुरु धुरु रुन थाल्छ। जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ। भाइटिकामा त्यस्तै हो। हाम्रा अरू चाडहरू ससुराली जानुपर्ने, मावला जानुपर्ने अनेक चाडहरू छन् जसले गर्दा सम्बन्धहरू बिग्रिन नपाउन्, सुसम्बन्ध बनिरहोस्। हाम्रा चाडहरूको यस प्रकारको सामाजिक महत्त्व छ। समाजलाई एकताबद्ध, परिवारलाई एकताबद्ध र असमझदारीहरू हटाउने, समझदारीमा ल्याउने यस प्रकारका प्रचलनहरू, यस प्रकारका अभ्यासहरूबाट सामाजिक सुप्रबन्ध, सुव्यवस्था, सुसञ्चालनमा योगदान हाम्रा चाडबाडहरू, पर्वहरूले गरेका छन्। एउटा पर्वमा सबै जाति सरेको हुन्छ। मच्छेन्द्रनाथको रथ तान्नेमा यो जात आयो त्यो जात आएन भन्ने छैन, त्यहाँ सबभन्दा ठुलो मेला लाग्छ। कुमारीको रथ तान्नेमा, इन्द्र जात्रा हुनेमा, अर्को जात्रामा सबै जातहरू सरेको हुन्छ। यो कसको जात्रा भन्ने हुँदैन, नेपालको जात्रा भन्ने हुन्छ। र हाम्रा सांस्कृतिक चाडहरूमध्ये देशव्यापी सबै ठाउँमा सबैका लागि चलेको यो बडा दसैँ। यस अवसरमा हामी शुभकामनाको आदान प्रदान गरिरहेका छौँ। यस चाडले, यस पर्वले, यस उत्सवले हामीलाई जस्तो आशीर्वाद दसैँमा दिइन्छ, म पनि सबै साथीहरूलाई भन्न चाहन्छु, सबैको स्वास्थ्य राम्रो होस्, सबैको मान कीर्ति बढोस्, सबैको श्रीवृद्धि होस्, सबै स्वस्थ र बलिष्ठ रहौँ, कसैलाई पनि दुःख नहोस्, कसैबाट अन्याय अत्याचार नहोस्, किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड हो।